यो 23 र 24 गतेको जुन प्रस्फुटन थियो नि, त्यो कुनै एक दिनको होइन। पछिल्लो 35 वर्षदेखि हामी जेनजीहरू त्यो दिन विद्रोह देखाए, हामी मधेसी, आदिवासी अथवा खस आर्य समाज बाहेकका इतर समाज जुन छन् नेपालमा, ती सबैले पछिल्लो 35 वर्षदेखि राख्दै आएको एउटा अब्जेक्सन के थियो भने देश एकाङ्गी भयो। अब सबै नहेरौँ, एकारूपमा हेरौँ। तपाईँ प्रधानमन्त्री मात्र तपाईँले यो 30-35 वर्षमा हेर्नुहुन्छ भने त्यो 43-44 जना कति प्रधानमन्त्री भए, सबैका सबै प्रधानमन्त्री एउटै वर्गका खस आर्य, एउटै जातका, एउटै लिङ्गका, कोही पुरुष बाहेक पनि भएनन्, खस आर्य बाहेक पनि भएनन्। हुँदा हुँदा पछिल्लो 10-15 वर्षदेखि त के देख्यौँ भनेपछि 3 जना व्यक्तिले आलो पालो आलो पालो भनेर तिनीहरूले दूषितै गरे। झन् पछिल्लो यो 1-1.5 वर्ष त के देख्यौँ भने नि, उनीहरूको त्यो नियत 7 बुन्देमा लिखत नै भयो, यो आलो तिम्रो, पछिको पालो मेरो। त्यो सबै त्यो कुकृत्यहरू थियो कि त्यो कुकृत्यलाई जनताले विद्रोह भनिरहेका थिए। हामी जस्ता, मैले भनिसकेँ, त्यो समाजभन्दा इतरका समूह जो काठमाडौँभन्दा बाहिर बस्छौँ होइन, तिनीहरू पनि काठमाडौँ जस्तै मेरो क्षेत्र बन्नुपर्छ। यो विभेद प्रधानमन्त्रीत्वमा मात्र होइन, तपाईँले यसरी हेर्नुहुन्छ भने न्याय सेवामा पनि त्यस्तै छ, प्रहरीमा पनि त्यस्तै छ, सेनामा पनि त्यस्तै छ, कर्मचारी तन्त्रमा पनि त्यस्तै छ। भनेपछि यो देश मेरो हो भनेर आत्मानुभूति काठमाडौँका ती केही सीमित वर्ग बाहेक कसैले गर्न पाएको थिएन। यो कुरो पछिल्लो 35 वर्षदेखि हामीले भन्दै आएका थियौँ। यही कुरो 23 गते सामाजिक सञ्जाल खुलाउने नाममा र भ्रष्टाचार अन्त्य गर्ने नाममा एउटा समूहले त्यो दिन 23 गते प्रस्तुत गर्यो आफ्नो। 4 बजे आएर त त्यो समूहले पनि माइकिङ गर्दै हिँड्दै थिए बानेश्वरमा, हाम्रो होइन है, हामी हट्यौँ, हाम्रो अब सरोकार छैन भनेर भने। र 24 गते भएको त्यो घुसपैठमा कति के भए के भए थाहा छ मलाई। त त्यो जेनजीहरूसँग के एउटा गुनासो छ भने, जो पुरुषोत्तम यादवजी तपाईँले सिडिओ कार्यालयबाट अनुमति लिन जानुभएको थियो, उनलाई कुनै मलामीमा मैले खासै देखिनँ। त्यो 76 जनाको मलामीमा, अस्पतालमा पनि खासै भेटिनँ मैले। उनलाई मात्र होइन, त्यो आयोजक भन्ने र पछिल्ला दिनमा त्यो भेप खाएर उदाएकाहरू अथवा सामाजिक सञ्जालमा आफ्ना विशिष्ट चरित्र प्रदर्शन गर्ने मेयर साहबहरू, कोही पनि जो त्यो आन्दोलनका उपलब्धि लिन हानाथाप गरिरहेका छन् तिनीहरूमध्ये कसैलाई मैले त्यो आन्दोलनमा मारिएकाहरू, त्यो के भन्छ मृत्युवरण गर्नुभएकाहरू अथवा अस्पतालमा छटपटाइरहेकाहरू सम्म पनि गएको देखिनँ। बरु मेरो सिफारिसमा प्रधानमन्त्री बनाइदेऊ, राज्य म हुँ, राज्यले गर्नुपर्ने काम म गर्छु, बाँकी तपाईँहरू विपदको व्यवस्थापन गर्नुहोस् भनेर आफै राज्य स्वघोषित गर्नेहरूको हानाथाप चाहिँ देखेँ। खैर, त्यो 23-24 गतेको आन्दोलनप्रति मेरो पूर्ण समर्थन छ, हाम्रो राजनीतिक दलको पनि पूर्ण समर्थन छ। तपाईँले त जसपा नेपाल फुट्दै, मधेसी जनअधिकार फोरम फुट्दै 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 11-12 चोटि भन्नुभएको छ, मैले गर्न भ्याइनँ। फुट्दै फुट्दै त्यही फुट्दै फुट्दैमा तपाईँको चेत अलि जुट्दै जुट्दैमा पनि जानुभयो हुन्थ्यो। जनता समाजवादी पार्टी नेपाल त्यो फुटेर होइन कि जुट्दै जुट्दै बनेको। एक दिन यस्तो थियो, बाबुराम भट्टराईजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, अशोक राईजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो।
तर कति महिना बस्नुभयो क्या?
तर पछिल्लो दिनमा फुटेको त अब यहाँ हाम्रो पार्टीलाई मात्र किन खिसी टिउडी गर्नुहुन्छ? मैले त यो जनयुद्धै गरेर आएको पार्टी पनि फुटेको 2-3 दिनभित्र देख्दैछु। मैले त त्यो के भन्छ आफै फुटेर ओली ठिक छैनन् भनेर फुटेर हिँडेकाहरू पनि फुट्दै गरेको हेर्दैछु।
यो विशेष विषय होइन, तपाईहरू सुध्रिनु होला भनेर यति भनेको हो।
निर्वाचन आयोग त्यो विषय हाम्रो विषय होइन। मैले त्यो खिसी टिउडीको सापेक्षिक तपाईँलाई एउटा के भन्छ ज्ञान बाँडेको मात्र हो। त्यो मेरो टुटफुटसँग म आफै पनि हो, आफ्नो विजय हासिल गरेको हेरिरहेको छु।
यो।
मैले निवेदन गरेँ, पछिल्लो 35 वर्षदेखि जुन कुरा हामी भन्दैछौँ त्यो एकात्मक शासन सत्तालाई भत्काइरहेको छैन र नभत्काकै खातिर पछिल्लो आलो पालो एकै एउटै वर्गको प्रधानमन्त्री एकैलाई अकुत सम्पत्ति कमाइरहेको छ, कतै कुनै छानबिन छैन, नियुक्ति मात्र बेचेर हवलदारदेखि त्यो तपाईँलाई के भन्छ मुख्य सचिवसम्मको नियुक्ति मात्र बेचेर 3 कोठा पैसा थुपारिएको होइन, सब नियुक्ति बेच्दै जाने, तपाईँलाई त्यो अकुत सम्पत्ति आर्जन गर्दै जाने, दण्डहीनता त्यतिकै बढ्दै जाने, अपराधीहरूको मनोबल बढ्दै जान्छ। उनी मेरा भाइ हुन् त्यही भएर राष्ट्रसभाको सभापति बन्नुपर्छ, उनी मेरा भतिजा हुन् त्यही भएर फलानु बन्नुपर्छ, उनी मेरा फलाना हुन् त्यही भएर तपाईँलाई एम्बेसडर बन्नुपर्छ, कोही मेरा सासू हुन् त्यही भएर एम्बेसडर बन्नुपर्दछ। यसरी नातावादलाई यतिका प्रश्रय दिएपछि अनि तिनका बालबच्चाहरू तपाईँलाई त्यो लुइस भुटान भन्ने त्यो कम्पनीको नाम त मैले त्योभन्दा 2-4 दिन अगाडि सुनेको थिएँ। अब त्यस्तो महँगो महँगो प्रयोग गर्ने ती सबका प्रस्फुटन थिए 23 र 24 गते। जनता समाजवादी पार्टी नेपालले मधेसमा राजनीति गर्ने त्यो प्रति मैले हेरेँ कतै खासै विद्वेष छैन। तपाईँले भन्नुभयो मेरो पार्टीको अध्यक्षसँग नाम मिलेर कसैको घर जल्यो, जसको घर जल्यो उनी आफै व्यापारमा एउटा स्थापित मान्छे हुन्। कुनै एउटा भिडियो युट्युबरले भ्रमपूर्ण कुरो गर्यो होला। उपेन्द्र यादवमाथि पनि हामी पनि असुरक्षित थियौँ, सबै राजनीतिक दलका असुरक्षित थिए, ती मेयर साहेबहरू, ती वडा अध्यक्षहरू, सार्वजनिक भएका सबै व्यक्तिहरू असुरक्षित थिए, त्यो अर्कै कुरो हो। तर हामीमाथि खासै आक्रमण भएन, एक दुईजना नेता हाम्रा माथि पनि आक्रमण भए, तर ती सबैका दण्डहीनता यति छ भने पनि अहिले पनि सुशीला कार्की सरकारसँग मेरो त्यो गौरीबहादुर कार्कीजीको आयोगले समाजले तपाईँ सञ्चार माध्यमले स्थापित गरिदिएका तीन चारवटा कुरा छन्, ती भनेका डिस्कोर्डको प्रयोग थियो, तपाईहरुलाई स्थापित गरिदिनु भएको कुरो त्यो टिओबीको प्रयोग थियो, तपाईकै सञ्चार माध्यमहरूले स्थापित गरिदिएको थियो त्यो फस्फेरस कि के एउटा त्यो घर जलाउन त्यो प्रयोग भएको केमिकलको प्रयोग थियो, त्यो पानी जुन खुवाइरहिएको थियो त्यो पानीमा मादक पदार्थ लगाएर व्यक्तिहरूलाई उत्तेजित गरिँदै थियो। घर घर देखा यी दृष्टिकोणबाट कसले छानबिन गर्ने र किन नछानबिन गर्ने? एउटा कुरो के छ भने नि, म फेरि निवेदन गर्छु, 35 वर्षदेखि ती शोषित, ती उपेक्षित, ती चियावाल, ती कमजोर वर्गका व्यक्ति, ती गरिब तबकाका व्यक्तिहरूलाई उत्तेजित हुन 35 वर्ष लाग्यो। तर प्रदीप गवाली एकजना यस्ता सिधा मान्छे छन् जनको घर जलाइयो, तर उनले ल मेरो घर जले जलोस्, समाज सुध्रोस्, देश सुध्रोस्, मेरा यी सब भौतिक अमूर्त कुरा थिए भनेर उहाँ भनिरहनु भएको छ। तर उहाँ जस्तै सबै के संयमित छ? किसान श्रेष्ठलाई थाहा छैन मेरो घर कसले जलायो, मेरो गाडी कसले जलायो। उनी राज्यमाथि विश्वास गरेर पर्खिबसेका छन्, राज्यमाथि विश्वास गरेर पर्खिबसेका छन्। हे गृहमन्त्रीजी, हे छानबिन आयोग, हे प्रधानमन्त्रीजी, मलाई जसले आघात पुर्यायो त्यो माथि अपराध अथवा दण्ड देऊ भनेर भन्दैछन्, तर त्यतातिर ध्यानै छैन। जनता समाजवादी पार्टी नेपाल सकिनेवाला छैन, सचिनेवाला छ।
हस्, ध्यान
कथा लेखेर यसलाई बन्द गरिदेऊ भन्ने हुनै सक्दैन। हेर्नुहोस्, सकिन कोही चाहँदैन, सब सचिन चाहन्छ। तपाईँ पत्रकार हो, पत्रकारिता क्षेत्रमा पनि तपाईँले आजसम्म गरेका सबै अध्ययन पूर्ण हुन् भन्ने छैन। नित्य दिन तपाईँ फेरि अनलाइन पढ्नुहुन्छ, विद्वानहरूको आर्टिकल पढ्नुहुन्छ, विभिन्न पुस्तक पढ्नुहुन्छ। हामी राजनीतिक कार्यकर्ता हौँ, हामी दैनिक आज एउटा भोजमा गयौँ, त्यहाँका सबै भोटर मेरो भइगए, अब जानै पर्दैन क्षेत्र भन्ने होइन। दैनन्दिन त्यहाँ गएर चिने नचिनेकोलाई पनि साइकल रोकेर नमस्कार काका, नमस्कार बुवा भनिरहेका हुन्छौँ। किन भनेपछि 5 वर्षपछि एक दिन निर्वाचन हुन्छ र त्यो निर्वाचनमा मलाई मत दिन्छ। अर्थात् हामी सचिनै पर्ने एउटा बाध्यता छ। र मैले के देखेको छु भने अहिले यो यत्रो जेनजी विद्रोहपछि र यो रूपान्तरणहरूलाई यसरी अध्ययन गर्दा 84मा हुनुपर्ने चुनाव 82मा भइरह्यो, होइन? 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ, हुन्छ कि हुँदैन थाहा छैन, तर हुँदैछ भन्ने एउटा आयोजन गरिएको छ। त्यो बाहेक केही फाइदा छैन। संविधान संशोधन गरेर हामीले चुनाव मात्रलाई केन्द्रबिन्दु बनाऊँ, अरू संशोधन गर्दै गरौँला, मधेसियालाई नागरिकता बाँड्दै गरौँला, अधिकार दिँदै गरौँला, जनजातिको पहिचान दिँदै गरौँला, त्यो अर्को संसदबाट पनि गर्न सकिन्छ। तर जुन चुनाव आसन्न गरिएको छ त्यो चुनाव त्यही 84को ठाउँमा 82मा गर्ने भन्यो भनेपछि जुन एमाले विरुद्ध विद्रोह छ जेनजीको, ऊ त 80बाट 40मा आउँछ, त्योभन्दा त घटी हुँदैन होला नि। काङ्ग्रेस पनि त्यही 80बाट 40मा आउँछ, त्योभन्दा घटी त हुँदैन होला नि। जेनजीको कुनै पार्टी नै खुल्यो भने पनि उसले नै त्यही 40-45 सिट ल्याउला, धेरै लोकप्रिय भयो भने त्योभन्दा बढी त ल्याउँदैन होला नि। फेरि त्यही हङ पार्लियामेन्ट हुने हो, फेरि सांसद खरिद बिक्री हुने हुन्, फेरि यसरी नै मेरो पार्टी जस्तो यो माओवादी जस्तो पार्टीहरू फुटी हिँड्ने हुन्, एजेन्सीहरूले काम गरिराख्ने हुन्। र त्यो चुनाव पनि फेरि त्यही एमक्यूको आधारमा हुँदैछ, मनी, मसल र मास। हामी मतदाताहरू फेरि पैसा नदिएकोलाई भोट नदिने, मासु नखुवाकोलाई भोट नदिने, दारू नखुवाकोलाई भोट नदिने, आफ्नो जात बाहेककोलाई भोट नदिने, होइन, आफ्नो पार्टी बाहेककोलाई भोट नदिने। अर्थात् त्यो निर्वाचन फेरि त्यही पद्धतिको निर्वाचन र त्यसैका लागि भइरहेको छ भने यो निर्वाचनको कुनै महत्त्व छैन। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेको शहादतले स पनि पाउँदैन, कुनै पनि प्रकारको फरक आउनेवाला छैन। त्यही भएर संविधान संशोधन गर्नको लागि पनि हामी तयार रहनु पर्दछ। एउटा माध्यम त सिधा हो, संसदबाटै संविधान संशोधन हुन्छ, तर पछिल्ला दिनमा हामीले देखेका छौँ सडकबाट पनि धेरै संशोधनहरू भएका छन्। सडकको यो उपलब्धिलाई कुन विधिले संस्थागत गर्ने होस् गर्नुहोस्, तर यो पद्धतिको निर्वाचनले केही हुनेवाला छैन। फेरि उही पुराना
तपाईँले भनेको निर्वाचन पद्धति नै परिवर्तन गर्न पर्यो। हुन त यो पछाडि निर्वाचन कसरी गर्ने पूर्व निर्वाचन आयुक्तको छ।
एकदम गर्नुपर्दछ। एक लाइनमा सपाट भन्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्दछ। त्यो निर्वाचन गरियो भने यो पैसा, यो मसल, यो बुथ क्याप्चरिङ, यी कुराहरूले कतै महत्त्व राख्दैनन्। त्यसले तपाईँलाई समावेशी समानुपातिक निर्वाचन तरिकाले तपाईँलाई मान्छेको प्रतिनिधित्व हुन्छ।